नमस्ते सबैजनामा। आजको यस भिडियोमा हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको सर्भेइङको च्याप्टर 1 को 2080मा सोधिएको 8 मार्क्सको न्युमेरिकल गर्न गइरहेका छौँ। यो चाहिँ क्वेसन नम्बर 1 को एमा सोधेको छ। यसमा चाहिँ determine the RL of top of the transmission tower from the following observation। यो टेबल दिएको हुन्छ, यति क्वेसन दिएको हुन्छ अनि त्यो टावरको टप आरएल निकाल्ने। स्टेसन ए, स्टेसन बी दिएको थियो। स्टेसन ए को भर्टिकल एङ्गल 18 डिग्री 30 मिनट दिएको छ। यसको स्टाफ रिडिङ भनेको S1 अथवा S2ले डिनोट गर्छौँ, 2.90 दिएको छ। बी स्टेसन दिएको छ, यसको चाहिँ 12 डिग्री 14 मिनट दिएको छ। 2080को क्वेसनमा चाहिँ 12 डिग्री 40 मिनट हो, तर मैले यहाँ तपाईँलाई पछि प्र्याक्टिस गर्नको लागि हुन्छ भनेर 12 डिग्री 14 मिनट आफैले राखेको हो। पछि 12 डिग्री 40 मिनट राखेर आफै प्र्याक्टिस गर्नुहोला। यसको स्टाफ रिडिङ चाहिँ 1.860 छ। Reduce level of the benchmark 100 छ। Take distance between A and B। A and B भनेको स्टेसन बिचको डिस्टेन्स कति छ? 60 meter। They are in same vertical plane। Same vertical प्लेनमा लाई हुनु भनेको ए र बी चाहिँ ए स्टेसन र बी, ए स्टेसन र बी स्टेसन चाहिँ एउटै ग्राउन्डमा पर्छन् भन्नु जस्तै हो। यति सिम्पली भाषामा बुझ्ने। यो भनेको सेम भर्टिकल प्लेन हो। अब डिफ्रेन्ट भर्टिकल प्लेन भनेको भए यहाँ यस्तो हुन्थ्यो, ए स्टेसन यहाँ पर्थ्यो भने बी स्टेसन चाहिँ अर्को भर्टिकल प्लेनमा पर्थ्यो, छुट्टा छुट्टै। यिनीहरू चाहिँ छुट्टा छुट्टै भर्टिकल प्लेनमा पर्थ्यो। अहिले चाहिँ क्वेसनमा चाहिँ सेम भर्टिकल प्लेन भनेकाले सेम भर्टिकल प्लेनमा पऱ्यौँ। Also they are lie in the same vertical plane। Also determine the length between A and tower। A र टावरको डिस्टेन्स पनि फाइन्ड आउट गर भनेको छ। सोलुसन here गरौँ। फर्स्ट अफ अल हामी let Q be the base of tower and Q dash be the top of the tower भनेर मानौँ। अनि क्वेसनले जे जे भनेको छ त्यसलाई फिगरमा उतारौँ। फिगरमा उतार्नको लागि कुन स्टेसन अगाडि राख्ने, कुन स्टेसन पछाडि राख्ने त्यो पत्ता लगाउनको लागि जसको एङ्गल बढी छ त्यसलाई अगाडि राख्ने, जसको एङ्गल कम छ त्यसलाई पछाडि राख्ने। सिम्पल भाषामा ए को एङ्गल बढी छ त्यसैले यसलाई अगाडि राख्यौँ। ए को एङ्गल 18 डिग्री 30 मिनट छ त्यसैले यसलाई अगाडि राख्यौँ। बीको एङ्गल 12 डिग्री 14 मिनट छ त्यसैले यसलाई पछाडि राख्यौँ। किन अगाडि पछाडि राख्यौँ भन्दाखेरिमा जस्तै यहाँ हेरौँ, यो चाहिँ एउटा यो 90 डिग्री हो, यो चाहिँ 90 डिग्री हो नि त। ल यो एउटा तलको बेस छ, यहाँदेखि यहाँसम्म हेर्दाखेरि ल यो एङ्गल 80 छ, यो एङ्गल 80 छ मानौँ। यहाँदेखि यहाँ त अलिकति कम होला नि, ल यो 75 होला मानौँ। अनि यहाँदेखि फेरि जति टाढा टाढा हुँदै गयो त्यति एङ्गल त घट्दै जान्छ नि त। यो एङ्गल 70 होला। अब यो एङ्गल हामीले 80 भन्न पाइयो त? पाइएन नि, यो एङ्गल त घट्दै जाने हो नि त। त्यसैले जति टाढा स्टेसन त्यति कम एङ्गल। अनि यो एङ्गलको कुरा बुझ्यौँ। अब को तल को माथि, यो भर्टिकल प्लेनमा चाहिँ को तल को माथि भन्ने कुरा स्टाफ रिडिङले हेर्ने। स्टाफ रिडिङ जसको बढी छ त्यसलाई माथि राख्ने, जसको कम छ त्यसलाई तल राख्ने। ए को स्टाफ रिडिङ 2.9 चाहिँ बढी छ बीको भन्दा 1.860 भन्दा, त्यसैले यसलाई तल राख्यौँ, एलाई माथि राख्यौँ, बीलाई तल राख्यौँ। यो पनि बुझ्यौँ। ल अब हामी यो चाहिँ स्टाफ हो, ए को चाहिँ कति दिएको छ? स्टाफ रिडिङ ए को 2.90, S1 equal to 2.9। यदि यहाँ चाहिँ ए को चाहिँ कम दिएको थियो, बीको चाहिँ बढी दिएको थियो भने ए चाहिँ तल हुन्थ्यो, बी चाहिँ माथि हुन्थ्यो, ठ्याक्कै उल्टो हुन्थ्यो। ल ए को चाहिँ staff reading S1 equal to 2.9, यो फिगरमा बनायो, यो स्टाफ बनायो, ए को चाहिँ एस 2.9, ल ठिक छ। बीको चाहिँ S2 मान्यौँ, S2 1.86। अब हाइट 1 र हाइट 2, हाइट 1 भनेको ए को लागि, हाइट 1 भनेको इन्स्ट्रुमेन्टको एक्सिसदेखि यो टावरको टप अफ टावरको भर्टिकल हाइट हो, भर्टिकल डिस्टेन्स हो। इन्स्ट्रुमेन्टको एक्सिस भनेको यो इन्स्ट्रुमेन्टको बिचबाट गएको लाइन हो, इमेजिनरी लाइन हो। यहाँदेखि टप अफ the tower यो डिस्टेन्स H1 मानौँ। अनि बीबाट, बीको बिचबाट, इन्स्ट्रुमेन्टको बिचबाट गएको इन्स्ट्रुमेन्ट एक्सिसदेखि टप अफ टावरसम्मको डिस्टेन्स H2 मानौँ। ल क्वेसनले ए र बीको डिस्टेन्स 60 मिटर दिएकै छ। यो चाहिँ ए र क्यू, ए र क्यू भनेको यो फाइन्ड आउट गर्नुपर्ने हो। ए र क्यू भनेको length between A and tower, A र टावर भनेको क्यूको लेन्थ फाइन्ड आउट गर्नुपर्ने। यो पछि फाइन्ड आउट गरेर लेखेको लेन्थ हो। कसरी आयो म भन्ला। हामीले मान्यौँ यसलाई ए मानेको छौँ भने यसलाई ए ड्यास मानौँ, यसलाई बी मानेको छौँ भने बी ड्यास मानौँ, यसलाई चाहिँ एक्स पोइन्ट मानौँ, यसलाई चाहिँ why point मानौँ। ल, अब फर्स्टमा चाहिँ in triangle A dash X र Q dash, in triangle A dash X र क्यू ड्यासमा चाहिँ tan theta equal to P by बीको formula use गर्ने। टेन थिटा भनेको 18 degree 30 minute is equal to perpendicular, P भनेको एच वान हो नि त, यो एच वान, पी भनेको H one upon B, B भनेको डी होला कि नै, किनकि यहाँदेखिको यहाँसम्म डी छ भने हामीले त यो ट्रायङ्गल हेऱ्यो नि त, यो डिस्टेन्स र यो डिस्टेन्स त बराबर होला। Therefore tan 18 degree 30 minute is equal to H1 upon D आयो। त्यसैले H1 equal to D tan 30 degree लेख्न पायौँ कि नै, किनकि एच वान यो डी यता गयो मल्टिप्लाई भएर, यो इक्वेसन I भयो, क्रस मल्टिप्लाई गऱ्यौँ। अनि सिमिलरली अर्को ट्रायङ्गलमा जाउँ, in triangle B dash Y र Q dash, B dash in triangle B dash B dash यो चाहिँ वाइ र क्यू ड्यासमा चाहिँ के छ, tan theta equal to P by बीकै formula use गर्ने। यहाँ टेन थिटा भनेको 12 degree 40 minute equal to P perpendicular, यहाँ चाहिँ के छ एच टू, यो एङ्गल हेरे हो नि त why B dash why र क्यू ड्यास हेरे हो नि त, पी भनेको एच टू अपन बी भनेको कति छ त, यहाँदेखिको यहाँसम्म हो कि नै डिस्टेन्स, यहाँदेखिको यहाँसम्मको डिस्टेन्स भनेको 60 प्लस डी। त्यही गऱ्यौँ यहाँ हेर्नुहोस्, tan 12 degree 40 minute equal to perpendicular P भनेको एच टू अपन बेस भनेको यहाँदेखिको बेस भनेको एबी प्लस एक्यू हो नि त, बेस भनेको यो एबी प्लस बीक्यू हो, एबी भनेको 60 डिग्री अनि B AQ AB plus AQ, AQ भनेको डी हो, त्यही यहाँ गऱ्यौँ। त्यसैले यहाँबाट एच टूको value tan 12 degree 14 minute into 60 plus D, यसलाई इक्वेसन I मान्यौँ। अब फ्रम फिगर, फिगरबाट चाहिँ H2 minus H1 equal to S1 minus S2, यो कसरी आयो भन्दाखेरिमा हेरौँ है। फिगर भनेको एच टू माइनस एच वान, यो एच टूबाट एच वान घटायो भने यो बिचको यो डट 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 माथिको डट डट र तल डट डट गरेका छौँ नि यो इन्स्ट्रुमेन्टको एक्सिसहरू हो, यो आउँछ कि नै, यसको भ्यालु आउँछ कि नै, यस हो यो भनेको है, यसको हाइट आउँछ। एच टू माइनस एच वान गर्दाखेरि यो आउँछ। अनि यहाँ पनि हेर्नुहोस् न, यो भनेको एस वान छ, एस वान ठुलो छ, एस टू ठुलो छ, एस वानबाट एस टू घटाए पनि त यो आउला नि, यो आउला नि, एस वानबाट एस टू घटायो भने पनि यो आउला। त्यसैले H2 minus H1 equal to S1 minus S1 minus S2 लेख्न पायौँ कि नै हामीले, ठिक छ। त्यसैले त्यही लेख्या हो, H2 minus H1 is equal to S1 minus S2 हो। ल, एच टूको भ्यालु इक्वेसन आइआईबाट tan 12 degree 14 minute 60 plus D गऱ्यौँ, यो एच टू, यो एच टू हो, एच टू माइनस एच वान भनेको इक्वेसन आईबाट D tan 18 degree 30 minute is equal to S1 minus S2। S1 भनेको कति हो, 2.90 माइनस एस टू भनेको 1.860, एस वान भनेको 2.90, एस टू भनेको 1.860। अनि यसलाई चाहिँ हामीले सोल्भ गरेर क्यालकुलेटरमा सब भ्यालु हुन्छ, डीको भ्यालु हामी क्यालकुलेटरमा हानेर फाइन्ड आउट गर्छौँ। डीको भ्यालु चाहिँ 101.622 मिटर निकाल्यौँ। यो डी भनेको के हो त? यो डी भनेको त length between A and tower हो कि नि। त्यसैले हामीले पहिलो के निकाल्यौँ, therefore the length between station A and tower is equal to कति निकाल्यौँ, 101.622। त्यसैले यहाँ D equal to 101.622 आयो। अब अर्को के निकाल्नु छ, RL of top of the tower. Therefore RL of top of tower, हामी RL of top of tower कहाँ कहाँबाट निकाल्न सक्छौँ, एकचोटि एबाट निकाल्न सक्छौँ अनि बीबाट पनि निकाल्न सक्छौँ। हामी एउटै स्टेसनबाट निकाल्यौँ, एबाट निकाल्यौँ। RL of top of the tower from station A, station एबाट निकाल्दाखेरि यो टप अफ टावर भनेको त यो बेन्चमार्क त जोड्नु पर्ला नि पर्ला। एबाट हेर्छौँ भन्दाखेरि यो बेन्चमार्क प्लस यहाँदेखि यहाँसम्म एच वान प्लस यहाँदेखि यहाँसम्म एच वान हो कि नै। टप अफ टावर भनेको त यो हो नि त, यसको डट डट डट। त्यसैले RL of top of tower from station A, station एबाट चाहिँ RL of the benchmark 100 plus S1 भनेको यहाँदेखिको यहाँसम्म यो आयो, एस वान भनेको 2.9 दिएकै छ, H1 भनेको चाहिँ इक्वेसन आईबाट D tan 18 degree 30 minute। अनि ठ्याक्क यहाँ टुप्पोमा पुग्छौँ कि नै? इलिभेसन निकाल भन्नुको अर्थ यो हो कि यहाँबाट चाहिँ यसको टुप्पोसम्मको भर्टिकल हाइट के बेन्चमार्क सहितको भर्टिकल हाइट कति छ त्यही फाइन्ड आउट गर भनेको। बेन्चमार्कलाई जोड्नुपर्ने, बेन्चमार्क दिएकै छ। अनि यहाँदेखि यहाँसम्मको चाहिँ S1 दिएकै छ। अनि H1, अनि यहाँदेखि यो जोडेर हामी टपमा पुग्छौँ कि नै? H1 भनेको त इक्वेसन आईमा दिएकै छ, D tan 18 degree 30 minute। त्यसैले RL of benchmark 100 plus S1 भनेको 2.9 प्लस H1 भनेको D tan 18 degree 30 minute from equation I, 100 जस्ताको जस्तै, 2.9 जस्ताको जस्तै, प्लस डी भनेको अघि भर्खर हामीले 101.622 निकाल्यौँ नि, त्यही भ्यालु यहाँ राख्यौँ इन्टु टेन 18 डिग्री। यो क्यालकुलेटरमा हान्दाखेरि 136.902 meter आयो। अब यो चेक गरौँ, हामीले गरेको यो निकालेको भ्यालु ठिक छ कि नै भनेर चेक गरौँ। यो चेक गर्नको लागि हामी अघि स्टेसन एबाट लगाएका थियौँ भने अहिले बीबाट चेक गरौँ। बीबाटको लागि पनि सेम त्यस्तै होला, RL of the benchmark plus S2 plus H2। RL of the benchmark plus S2 भनेको यहाँदेखि यहाँसम्मको S2, अनि बच्यो चाहिँ यहाँदेखि यहाँसम्मको यो बच्यो नि त, यो भनेको त S2 हो, यहाँदेखि यहाँसम्मको त यो त S2 हो। यहाँदेखि यहाँसम्म S2 भनेपछि 100 प्लस यो RL of the benchmark 100 plus S2 भनेको 1.860 S2 plus H2 भनेको इक्वेसन आइआईबाट कति छ? Tan 12 degree 14 minute अनि 60 plus D, tan 12 degree 40 minute into 60 plus D भनेको कति छ त अघि भर्खर निकालेको 101.622। त्यसैले यहाँ चाहिँ 101.622 डाइरेक्ट लेख्यौँ हामीले। अनि यो पनि ठ्याक्कै 136.902 आयो। यदि यो चाहिँ कम या बढी आउँथ्यो भने यो चाहिँ हाम्रो गरेको क्यालकुलेसन चाहिँ गल्ती छ भन्ने बुझिन्थ्यो, तर यहाँ चाहिँ दुवै इक्वल आयो, त्यसैले यो चाहिँ ठिक छ। यस्तै खाले न्युमेरिकल तपाईँहरू 2074, यस्तो खाले न्युमेरिकल 2070, 2075 र 2072मा पनि यस्तै सोधेको छ, तपाईँ ट्राई गर्नुहोला। भ्यालु मात्र फरक हो, अरू सब सेम। धन्यवाद। अर्को भिडियोमा हामी यस्तै खालको टाइप 2को न्युमेरिकल च्याप्टर 1कै गर्नेछौँ। त्यतिसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।